नमस्कार, म हुँ यज्ञराज जोशी। आज हामी डिसी नेपालको एउटा विशेष संवादमा छौँ। हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमारप्रसाद दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
म कुराको सुरुवात तपाईहरूले पछिल्लो समय बजार अनुगमन कसरी गरिराख्नु भएको छ र यसको प्रभावकारिता कस्तो छ?
पछिल्लो समयमा हामीले उत्पादक र आयातकर्ताहरू जसले चाहिँ बजारमा आफ्नो कमोडिटिजहरूमा चाहिँ जुन प्रकारको खरिद बिक्री गर्नको लागि एउटा एक्सपान्सन गर्नुहुन्छ, उहाँहरूको प्रोडक्टलाई
हजुर हजुर
चाहिँ हामीले चाहिँ एमआरपी लगाउने भन्यो, अधिकतम खरिद मूल्य अहिलेसम्म कतिपय लागेका थिएनन्, कतिपय लागेका छन्।
हजुर
त्यसमा विशेष गरेर डन्डी, सिमेन्टहरूमा लगायतका सबै विषयहरूमा एमआरपी लगाउने भनेर हामीले उत्पादक र आयातकर्ताहरूको विषयमा आयातका वस्तु तथा त्यसका चाहिँ प्रोडक्टहरूमा चाहिँ हामीले एमआरपी लगाउने अहिले चाहिँ गरिराखेका छौँ यो
हजुर हजुर।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विषयमा।
जस्तो यहाँले कुराको सुरुवातमै हामीले डन्डी सिमेन्टको कुरा प्रसङ्ग नै निस्क्यो।
हो,
जस्तो पछिल्लो समय डन्डी र सिमेन्टको बजार भाउमा निकै उतार चढाव भएको हामीले सुन्ने गरेका छौँ। तपाईँहरूले त्यसको अनुगमन कसरी गरिराख्नु भएको छ? राज्यको निकायले कसरी भूमिका निर्वाह गरिरहेछ? यस्तो किन भइरहेछ होला?
होइन, यो के छ भने डन्डी र सिमेन्टकै कुरा गर्दाखेरि अहिलेसम्म उहाँहरूको कस्ट जुन थियो त्यो ट्यान्जेबल थिएन बजारमा।
हजुर हजुर
त्यो मौखिक रूपमा चाहिँ अब उहाँहरूको खरिद बिक्री बिलहरू त हुन्छ, तर त्यो कन्ज्युमरले देख्दैन त्यो बिलहरू। त्यस कारणले कस्टलाई ट्यान्जेबल बनाउँ भनेर हामीले फ्याक्ट्री गेटमा जुन कस्ट हुन्छ त्यो फ्याक्ट्री गेट कस्ट र सेल्स कस्ट दुईवटा भनेर हामीले त्यसलाई छुट्याइदियौँ।
हजुर
त्यो लागू पनि भइसक्यो।
हजुर
अहिले विराटनगरदेखि लिएर धनगढीसम्मका सारा हामीले प्रतिवेदन माग्दाखेरि चाहिँ सबैमा चाहिँ फ्याक्ट्री गेट कस्ट र सेल कस्ट लागिराखेको देखिराखेको छ। उहाँहरूले लगाउनु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद। मुख्य कुरो के छ भने नेपालको जुन बजारको जुन विशेषता छ नि, त्यो बजारको विशेषता हाम्रो आयातमा आधारित छ। झन्डै झन्डै हामीले अहिले हेर्दाखेरि 70% जति आयातित वस्तुहरू बजारमा भेटिन्छन्।
हजुर
हाम्रो खुल्ला सिमाना छ। त्यस कारणले जबसम्म हाम्रा टेरिफ र जुन कस्टम्समा हामी यो कस्टको विषयमा हामी कन्ट्रोल गर्न सक्दैनौँ तबसम्म यो विषय अप्ठ्यारै विषय हो।
हजुर।
यद्यपि ती विषयहरू भइकन त्यसै कारणले तपाईँले भने जस्तो मूल्यको फ्लक्चुएसन छ नेपालमा।
ती विषयहरूलाई सम्बोधन गर्ने दायराहरू, सम्बोधन गर्न सक्ने विषयहरू पनि होलान्। कसरी सम्बोधन गर्न सकिन्छ, कसरी चाहिँ सन्तुलित गर्न सकिन्छ?
त्यो सम्बोधन गर्ने यो बडा महत्त्वपूर्ण कुरा हो। सन्तुलित हुनको लागि त सर्वप्रथम हाम्रा कस्टम्सहरू चाहिँ अलिक कडाइका साथ यो विषयमा जुन चोरी पैठारीका कुराहरू छन् नि, बजारमा चोरी पैठारीका वस्तुहरू थुप्रै भेटिराखेका छन्। त्यस कारणले पहिले त हाम्रो कस्टम नै कडा हुनु पर्यो, राज्यका निकायहरू हो त्यो हो।
त्यो राज्यका निकाय यहाँहरू हो, कसले गरिदिने भन्ने प्रश्न पनि उठ्ला, तपाईँहरूले नगरे।
हामीले चाहिँ के हेर्ने हो भने आन्तरिक रूपमा भित्रिसकेका वस्तुहरू जति छन् ती वस्तुहरूको गुण, मूल्य, तौल होइन र तिनीहरूको वारेन्टी, ग्यारेन्टी र लेबलहरू हेर्ने काम चाहिँ वाणिज्य विभागले गर्छ।
हजुर हजुर हजुर।
तर इन्डस्ट्रीबाट आएका, इन्टरनल इन्डस्ट्रीबाट आएका कुराहरूमा हामीले आन्तरिक रूपमा हेर्छौँ, तर आयात भएका वस्तुहरूमा चाहिँ हामीले हेर्न त हेर्छौँ होइन, तर त्यसले यति धेरै विकृति बढाउँछ कि जबसम्म कस्टम र टेरिफ चाहिँ हाम्रो चाहिँ स्पष्ट हुँदैन तबसम्म हाम्रो बजारहरू स्वच्छ चाहिँ हुन सक्छ।
अब खाद्यान्न लगायत अन्य कुरा गर्दा पनि तपाईँहरूले चाडपर्व लक्षित बजार अनुगमन बढी गर्नुहुन्छ, कहिलेकाहीँ पटके बजार अनुगमन पनि गर्नुहुन्छ, तर यसको एकदम धेरै जस्तो जनताले महसुस गर्ने गरी त्यो निरन्तरता भएको छैन भन्ने आरोप पनि तपाईँहरूमाथि लाग्छ। के यस्तो खाले आरोपलाई तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
होइन, अहिले त दसैँ पनि नजिकै छैन, तिहार पनि नजिकै छैन, तर बजारमा त अनुगमन त स्पष्ट रूपमा धेरै विषयहरूमा भइराखेको छ।
हजुर हजुर
जस्तै जुत्ताले एमआरपी लगाउँछु, मेडिसिन सेक्टरले एमआरपी लगाउने, स्पेयर पार्ट्सहरू तपाईँको बजारमा चाहिँ अटोमोबाइल्सदेखि लिएर स्पेयर पार्ट्सहरू सबैले एमआरपी लगाएको अहिले आइराखेको छ रिपोर्ट हामीसँग। भनेपछि एक डेढ महिनाभित्र धेरै विषयहरूमा हामीले अनुगमन गरिसकेका छौँ।
हजुर
र तपाईँले अहिले अनुगमनको फेरिस्त हेर्नुहुन्छ भने लगभग दुई चार पेजकै अनुगमनको फेरिस्त अहिले एक डेढ महिनाभित्रै छ।
हजुर
यसको अर्थ हामी यसको जुन कोर फङ्सन हो, वाणिज्य विभागको कोर फङ्सन हो, त्यो कोर फङ्सन चाहिँ 12 महिना काम गर्ने हो। यहाँनिर दसैँ तिहार लक्षित हुन्छ, कहिलेकाहीँ त्यसको डेन्सिटी हामी बढाउँछौँ होइन, त्यो डेन्सिटी बढेको मात्रै हो, तर वर्षैभरि हामी यहाँ अनुगमन गरिराखेका छौँ यसमा।
हजुर। समस्या जिउका त्यौँ जस्तो देखिन्छ, यहाँहरूले काम पनि गरिराखेका छौँ भन्नुहुन्छ होइन? तिनै विषय तिनै क्षेत्रहरूमा नै समस्या देखिन्छ। कतै तपाईँहरूभन्दा सरकारी निकायभन्दा बलिया विचौलिया या व्यापारी त भएका होइनन्?
अब यो विषय यहाँले बडा गहिरो कुरो गर्नुभयो। हाम्रो पकडमा बजार छैन,
हजुर, त्यो स्वीकार्नुहुन्छ?
यो स्वीकार्छु मैले।
हजुर
सरकारी पकडमा बजार छैन, दुईटा कारणले छैन। एउटा त हामीले फ्री मार्केटको कुरो गरेका छौँ, सरकारको पकडमा बजार हुनु पनि हुँदैन, बजार आफैमा फ्री हुन्छ, डिमान्ड र सप्लाईबाट सञ्चालन हुन्छ।
हजुर, नियन्त्रित त हुनु पर्यो।
नियन्त्रित होइन, स्वचालित हुनु पर्यो क्या।
हजुर
नियन्त्रित र स्वचालित भन्ने फरक विषय हो।
हजुर,
नियन्त्रित भने कन्ट्रोल इकोनोमी हो, हामीले मूल्य तोकिदिने हो। स्वचालित भनेको कन्ज्युमर र ट्रेडर्सको बिचको नेगोसिएसन हो।
मैले त्यो नियन्त्रितको कुरा कस्तो गरेको भने जस्तो सरकारको मातहतमा सरकारले तोकेका सीमाभित्र रहेर व्यापार व्यवसाय गर्न पर्यो, कर छली गर्न भएन, तपाईँको चाहिँ मूल्य स्टिकरहरू टाँस्न पर्यो मात्रै भनेको। मैले त्यो त्यसरी नियन्त्रित व्याख्या गर्न, नीतिगत नियन्त्रण हुन पर्यो।
त्यो चाहिँ नीतिगत नियन्त्रण भयो त्यो चाहिँ है। नीतिगत नियन्त्रणको लागि चाहिँ हामीले भर्सक सकुन्जेलसम्म बजारमा गएर अनुगमन गरिराखेका छौँ। अहिले गरेको नियन्त्रण नै हाम्रो नीतिगत नियन्त्रण हो है।
हजुर हजुर
नीतिगत नियन्त्रण भनेको मूल्य लगाऊ, गुणस्तर लगाऊ, कम तौलको नपठाऊ भन्ने खालका नीतिगत नियन्त्रणहरू भए। तर त्यसमा यति मूल्य लगाऊ भनेर हामीले भन्न चाहिँ सकिँदैन, त्यो स्वचालित छ। त्यसले गर्दाखेरि अब नीतिगत नियन्त्रण भन्दा पनि नीतिगत सहजीकरण अहिले हामी गरिरहेको छौँ। नीति त स्पष्ट हामीसँग छ, बजार कसरी चल्नुपर्छ भन्ने कुरोको नीति छ।
हजुर।
त्यसलाई हामीले नियमन गर्नको लागि अहिले चाहिँ अलिकति नियमन अलि बढी गरिराखेका छौँ अहिले हामी।
अब यहाँनिर यसरी पनि जोड्न सकिन्छ सर, जस्तो तपाईँहरूले अनुगमन गर्नुहुन्छ, कारबाहीको लागि अर्को निकायलाई तपाईँहरूले गुहार गर्नुपर्छ, अरूको सहयोग लिनुपर्छ। यी यस्ता बहुद्वार प्रणालीबाट काम गर्दा पनि तपाईँहरूलाई कतै बजार अनुगमनमा असहजता भएको हो कि भन्ने कहिलेकाहीँ त्यसरी पनि फिल हुन्छ?
होइन, त्यो कस्तो छ भने यो चाहिँ समन्वयको कुरा भयो क्या।
हजुर
जस्तै के छ भने बजारमा विभिन्न खालका विशेषज्ञ प्रकारका वस्तु र सेवाहरू हुन्छन्।
हजुर
सबै विशेषज्ञ प्रकारका वस्तु र सेवालाई वाणिज्य विभागले नियमन गर्न सक्दैन।
हजुर
जस्तै खाद्यको गुणस्तरको कुरो हेर्नु पर्यो भने हामीसँग ल्याब छैन।
हजुर
डन्डी र सिमेन्टको नापतोल गुणस्तरको कुराहरू हामीसँग त्यसको मेकानिजम छैन।
हजुर
औषधिका विषयहरूमा हामीले औषधि व्यवस्था विभागमै जानुपर्छ, त्यसको मेकानिजम। त्यस कारणले हाम्रो कहिलेकाहीँ के हुन्छ भने यसरी इन्टिग्रेटेड रूपमा चाहिँ अनुगमन गर्नुपर्ने सबैका प्रतिनिधिहरू हामी जान्छौँ।
हजुर
तर मैले अहिले यहाँ एक डेढ महिनामा अनुभूति गरेको कुरो के भने समन्वयमा हामीलाई समस्या छैन, होइन।
हजुर
समन्वयमा हामीलाई पटक्कै छैन। हामीले मागेको समन्वय 40 पुलिस प्रशासन चाहे विषयगत निकायहरूबाट प्रशस्त समन्वय मन्त्रालय लगायतका समन्वय छ।
हजुर।
अब समस्या कहाँनिर छ भने तपाईँले जुन कुरो बजारमा सबभन्दा बढी समस्यामा छ त्यो चाहिँ अनसिन छ क्या। यो कस्तो के भनिन्छ भने यो विदूषक भन्छ नि, बाहिरको नदेखिने पात्रले बजार चलाइरहेको छ क्या। हो, त्यो नदेखिने पात्रको हो, त्यसको खोजी गरेपछि मात्रै बजार सुध्रिन्छ। त्यो नदेखिने पात्र भनेको जसले अन्डर बिलिङबाट सामान ल्याइराखेको छ, एउटा सामानका नाममा अर्को वस्तु भित्राइराखेको छ, होइन।
तपाईँहरूले
विभिन्न खालका गुणस्तरहरू र ट्रेडमार्कहरू उल्लङ्घन गरेर सस्तो मार्केटबाट नेपालमा बजार डम्पिङको रूपमा भित्राइराखेको छ र त्यसले रेगुलर जुन ट्रेडर्स र कन्ज्युमरहरूलाई असर पारिरहेको छ, त्यो अनसिन पात्रहरू छन् जसले राजस्व पनि छली गरिराखेका छन्, होइन, जसले तपाईँको गुणस्तर पनि छली गरिराखेका छन्।
चलिरहेको हो।
तर ती यति अनसिन छन् कि तिनीहरूको मार्केटमा हो। यो चाहिँ यसलाई भन्छ इन्फर्मल मार्केट, अनौपचारिक बजार हो यो। त्यसको झन्डै झन्डै भोल्युम हाम्रो 50% को रूपमा पुगिसकेको छ अहिले हेर्दाखेरि। यो चाहिँ हाम्रो बजारको अलिकति अप्ठ्यारो पक्ष, डरलाग्दो पक्ष हो कि।
तपाईँले यसरी समस्याका केस्रा केस्रा केलाइरहँदा यसको समाधानको उचित उपाय के हुन सक्छ? कुन निकायले के गर्न पर्ला? एउटा निकाय त तपाईँ पनि हो।
धेरै छैन, बडा सजिलो छ यो। एकदमै पैसा पनि खर्च नभइकन बजार सप्रिने, पैसा पनि खर्च नभइकन राजस्व पनि झन्डै डबल हुने, अहिलेको राजस्व जति छ त्यसको डबल हुने, र यो सुधार्नलाई पनि पैसा चाहिँदैन है।
हजुर, डबल हो नि।
मैले देखेको है यहाँ चाहिँ एउटा कुरो त हामीले कस्टम नै हो हाम्रो, किनभने आयातमुखी अर्थतन्त्र हो हाम्रो।
हजुर
हाम्रो इन्डस्ट्री बेस्ड इकोनोमी होइन, हाम्रो ट्रेड बेस्ड इकोनोमी हो। इन्डस्ट्री भन्छन् तर इन्डस्ट्रीको हामीले पिक्चर देखिसकेका छौँ, इन्डस्ट्री पनि लगभग ट्रेड नै हुन् है।
हजुर
त्यस कारणले इन्डस्ट्री गरेर ल्याएका सामानहरू पनि ट्रेडिङ गरेका मार्केटमा थुप्रै वस्तुहरू हामीले फेला पारिसकेका छौँ। कतिसम्म छारष्ट भएर कतिसम्म लगस्थ भएर बजार जाने भन्ने कुरो मात्रै हो है। त्यसले गर्दा के छ भने इन्डस्ट्री बेस, ट्रेड बेस हो। अब कन्ट्रोल गर्नलाई अथवा यसलाई नियमन गर्न, यसलाई अनुशासनमा ल्याउनलाई नम्बर एक त हाम्रो कस्टममा जो जो निकायहरू छन् तिनीहरू डिसिप्लिनमा हुनैपर्छ, नभए यो बजार कहिले पनि हुँदैन।
हजुर,
यो बजार त भोलि त अफगानिस्तान र पाकिस्तानको भनौँ मतलब बिग्रेका इकोनोमीका देशहरूको जस्तो झन् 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 यो बिग्रिन सक्छ।
झन्झन जर्जर बन्दै जान्छ।
यो त झन् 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 अनौपचारिकतिर जाँदैछ हाम्रो बजार, एउटा त्यो।
एउटा कुरा त्यो हो।
दोस्रो के छ भने यो नियमनका विषयहरू जुन छन् हाम्रा, जुन हामीले गरिरहेका नियमन, अर्को बिल बिजकका कुराहरू छन्।
हजुर
बजारमा तपाईँ 100% बिल बिजक लिने र दिने एमआरपीले पनि केही कन्ट्रोल त गर्छ, तर एमआरपी भन्दा ठुलो कुरो बिल बिजकमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ। तपाईँ हामीले किनेका वस्तु र वस्तुहरूको हामी कति बिल लिन्छौँ, कति बिजक लिन्छौँ, झन्डै झन्डै 50% सामानहरू बिल बिजक नलिकन खरिद बिक्री भएको देखिन्छ। यो गर्ने कामका निकायहरूले योलाई मात्रै रेगुलेसन गरिदियो भने पनि यो एउटा सप्रिन्छ। अब तेस्रो कुरो के छ भने हामीले जुन तरिकाले चाहिँ फेसिलिटेसन गरिराखेको छ नि इन्डस्ट्रीलाई अथवा ट्रेडलाई, होइन, इन्टिग्रेटेड मार्केटहरूलाई हामीले जुन फेसिलिटेसन गरिरहेको छौँ, त्यो फेसिलिटेसनमा चाहिँ हामीले हेर्ने, उनीहरूलाई हेर्ने दृष्टिकोणमा हाम्रो परिवर्तन आउनुपर्छ।
हजुर,
यहाँ धेरै राम्रा व्यापारीहरू पनि छन् है, निजी क्षेत्र पनि एकदम रेगुलर रूपमा चाहिँ ट्रेडिङ गरिराखेका, इन्डस्ट्री गरिराखेका पनि छन्। तर उनीहरूलाई कसले गरेको छ भने यो चोरी निकासी गर्ने र दुई नम्बरी गर्नेहरूले, होइन, तरकारीका चाहिँ तपाईँको तरकारीका ट्रकहरूका भित्र बसेर क्याडबरी चक्लेटहरू आउने, होइन, ट्रकको तपाईँको केराको माथि केराको घारी छ लिएर आएको छ, तलबाट चाहिँ तपाईँको अनेक खालका तस्करहरू हुने हामीले त सुनिरहेको छौँ नि।
एकदमै अनुगमनको पाटो नै फितलो भयो।
अनुगमनको अब यो कहाँबाट आयो त? पेरिसेबल गुड्सको नाम कसरी आयो त यस्ता सामानहरू, होइन? हामीले जसलाई हामीले एक्जिम नै दिएका छैन ती सामानहरू बजारमा कसरी आयो भन्दा तपाईँको ट्रकका स्लिपरका भित्रबाट लुकेर आयो नि त ती सामान। त्यो अनौपचारिक गर्ने कसको कनेक्सन कोसँग छ त? कम तोलका वस्तुहरू ठुल्ठुला व्यापारीहरूले चाहिँ कम तोलका वस्तुहरू बिक्री गरिरहेका छन्। जस्तै श्रीमान श्रीराम सुर्ती मिल्सलाई हामीले समात्यौँ नि त, त्यत्रो ठुलो महिनाको 3 करोड 4 करोडको व्यापार गर्नेले कम तोलमा पठाउँछ भने उसको बिजनेस इथिक्स कहाँनिर छ, होइन?
हजुर,
खालि पैसा र पावरमा सबै काम त हुँदैन। त्यस कारणले के छ भने ट्रेडर्सहरूको पनि बिजनेस इथिक्स चाहियो, होइन? र अर्को जिम्मेवार हुनु पर्यो।
राज्यका निकायहरू पनि जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन पर्यो।
त्यो बजारमा पैसा खर्च हुँदैन बाबा, योभन्दा डबल राजस्व उठ्ने इकोनोमी हो हाम्रो।
त्यसले त उपभोक्ताको
त्यो डबल राजस्व कसैको पर्समा गइरहेको छ भन्छु मैले त,
त्यो भयो भने त उपभोक्ता जनता पनि सस्तोमा पर्थ्यो होला, सहजता र सुलभतामा पर्थ्यो होला।
होइन? जनता भनेको त हेर्नु, जनतालाई दुईवटा सुविधा प्राप्त छ।
हजुर,
गल्लीमा बसेर 50 रुपियाँको कफी खान पनि सक्छ उसले, 5 स्टार होटलमा गएर त्यही 50 रुपियाँ कफीलाई 500 रुपियाँ तिरेर खान पनि सक्छ जनता।
मैले जोड्न खोजेको देश पनि ठगियो, जनता पनि ठगियो त्यसरी आउँदा।
तर मैले भनेको कुरो के भने ओ जनताको त चोइसमा जान्छ, देश ठगियो, जनताले त तिरेकै छ नि। तपाईँले पैसा नतिरिकन के प्राप्त गर्नुभएको छ र बजारमा? कसैले आशीर्वादमा त प्राप्त गर्नु हुन्न। तपाईँ भोक लाग्यो भने पनि, भोक लाग्यो भने चिच्याउनु हो भने कसैले दिँदैन नि त, पैसा त तिर्नु पऱ्यो। त्यसले गर्दा जनतालाई भन्दा, कन्ज्युमरलाई भन्दा पनि हामीले पहिले हाम्रा रेगुलेसन गर्ने निकायहरू छन् नि, हामी जो छौँ नि, हामी इमान्दार भयौँ भने बजार सप्रिँदैन।
हजुर,
मुख्य कुरा हामी इमान्दार हुनु पऱ्यो एउटा कुरा।
एकदमै
दोस्रो कुरो त कन्ज्युमर ट्रेडर्सहरू त हामी इमान्दार भएपछि स्वतः रूपमा इमान्दार हुन्छन् उनीहरू।
एकदमै। अब यसमा तपाईँहरूलाई अझै बढी इमान्दार र अझै बढी सक्रिय बनाउन राज्यले थप कुनै ऐनहरू बनाइदिन पर्ने वा त्यस्तो केही पनि देख्नुहुन्छ, केही महसुस गर्नुहुन्छ?
यो के छ भने हामीसँग स्रोत पनि छ, कर्मचारी पनि छन्, त्यसपछि हामीसँग के अरे चेन अफ कमान्ड पनि छ, रेगुलेसन पनि छ, ऐन कानुन पनि छ, दण्ड दिने निकायहरू पनि छन्, सुनिदिने निकायहरू पनि छन्।
हजुर हजुर,
अब कति सुन्छन् कति सुन्दैनन्, को प्रभाव र दबावमा परेका छन्, त्यसले पो बिग्रियो त कुरा त।
यति
संस्थागत अप्ठ्यारो छैन कि हामीसँग, इमान्दारी साथ काम गर्ने भने this is sufficient. यस्तै हो विकसित देशमा पनि यति नै संस्था हुन्छन्, यति नै कर्मचारी हुन्छन्, यस्तै गरिब देश छ, तलब कम आउँछ, हामी गरिब छौँ नि त।
त्यसो भए तपाईँले यसरी मजाले यति मजाले स्वीकारिरहँदा त्यसो भए तपाईँहरूका लागि चुनौतीको विषय के त सर?
हो यही हो, यति प्रवृत्ति चुनौती भयो, छिट्टै पैसा कमाइहाल्ने प्रवृत्ति चुनौती भयो।
त्यो कसरी सुध्रिन्छ होला, कसरी सुधार्ने, कसले सुधारिदिने?
सुध्रिन त यो देश सुधार्ने भने तपाईँ सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ, अनि मात्रै यो देश सुध्रिन्छ। हेर्नुहोस्, तपाईँ हामीमा चाहिँ एउटा स्वार्थ बोकेर हिँडेका छौँ, हामी देखादेखी अन्डर बिलिङ गरेर चाहिँ पैसा भ्याट नतिरिकन व्यापार गरिरहेका छौँ। हामी तिनै कर्मचारीहरूले तिनीहरूलाई सुविधा दिइरहेका छौँ, छुट दिइरहेका छौँ, अनि कहाँ सुध्रिन्छ त? यही हो हाम्रो सिस्टम त बडा राम्रो छ नि, केही पनि बिग्रिएको छैन। हाम्रो प्रवृत्ति बिग्रियो क्या है, रातारात चाहिँ आफू चाहिँ पैसा कमाउने प्रवृत्ति बिग्रियो क्या।
अब यो नियन्त्रण कसले गरिदिने?
यो प्रशस्त देखिएको छ यहीँ अनुगमन तपाईँ हामीले गर्ने हो नियन्त्रण, इमान्दार हुनु पर्यो। म त कसैलाई दोष दिन्न। अब त यहाँ आएर देख्दाखेरि त यो कुर्सीमा बसेर मैले इमान्दारिता गरेँ भने देश सप्रियो, यो कुर्सीमा बसेर मैले बेइमान गरेँ भने देश बिग्रियो।
केही अगाडि नै सरले एउटा अर्को कुरा पनि स्वीकार्नु भएको थियो, जस्तो कतै हामीभन्दा बढी शक्तिशाली विचौलिया र व्यापारी भए कि भन्ने कुरा म नकार्दिनँ भन्नुभएको थियो। तपाईँहरूलाई कतै त्यस्ता गलत प्रवृत्ति र व्यक्तिलाई कारवाही गर्न खोज्दा राजनीतिक दबाब, अन्य कुनै प्रभाव त्यो कतिको आउँछ?
यो त यो हेर्नुहोस्, ग्लोबलाइजेसनको मार्केट पुँजीवादको उत्कर्षको समय हो यो।
हजुर
यहाँ चाहिँ तपाईँको मध्यस्थताकर्ताहरू बिचौलियाहरूकै अहिले संसार राजनीति नै बिचौलियाहरूले चलाएका छन्, त्यसलाई दोष दिने ठाउँ छैन, होइन?
हजुर हजुर
तपाईँ इमान्दारी हुनुभयो भने बिचौलियाहरूको केही लाग्दैन।
हजुर,
एउटा कुरा, फोन त आउँछ, अब तपाईँ ठुल्ठुलो घरानाहरूमा आउँछ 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 आउँछ, ए 24 घन्टा हुन्छ त्यो।
त्यो दबाब र प्रभाव कतिको कार्यान्वयन गर्नुहुन्छ तपाईँहरूले?
कार्यान्वयनको पाटो, विधिलाई कार्यान्वयन गर्ने कि त्यो दबाब र प्रभावलाई कार्यान्वयन गर्ने भन्दा त्यसलाई कतिको कार्यान्वयन गर्न तपाईँहरू विवश हुनुहुन्छ?
तपाईँ कसरी काम गर्नुहुन्छ? होइन, विवश हुँदैनौँ हामी, तपाईँको इमान्दारिताले काम गर्छ त्यहाँनिर, होइन?
हजुर
तपाईँलाई जतिसुकै दबाब र प्रभाव आए पनि तपाईँले कानुन छोड्नु भएन भने त कसैको केही लाग्दैन, 2-4 दिन न हुने हो दबाब र प्रभाव त।
हजुर
तर त्यसमा अडिन सक्ने नसक्ने हाम्रो ब्युरोक्रेसी यही छ, 2-2 दिनमा 4-4 दिनमा चाहिँ कर्मचारी सरुवा गर्ने अनेक खालका प्रवृत्तिहरूले गर्दा कर्मचारी डराउँछन्, हामी डराउँछौँ, होइन?
हजुर
तर नडराइकन काम गर्ने भने हुँदैन। तर तपाईँले भने जस्तो हाम्रो मैले जहाँ 50% तपाईँको चाहिँ यो उसको कुरो गरेँ नि, अनौपचारिक मार्केटको कुरो गरेँ नि, जहाँ 50% अनौपचारिक मार्केटको अर्थ तिनवटा कुरोलाई यसले इफेक्ट गरिरहेको हुन्छ। एउटा कुरो यो ट्याक्सभन्दा बाहिर छ, दोस्रो कुरो यो यसले चाहिँ बजारमा चाहिँ जो डिसिप्लिनरी ट्रेड हो त्यसलाई डिस्टर्ब गरिरहेको छ, तेस्रो कुरो बजारलाई लथालिङ्ग पारिरहेको छ, होइन? त्यस कारणले त्यसले चाहिँ जुन प्रभाव पार्ने हो नि, त्यो प्रभाव भनेको कानुनभन्दा बाहिर गरेरै प्रभाव पार्छ त्यसले, र त्यो चाहिँ इन्टरनल ट्रेडभित्र घुसेर पनि त्यसले चाहिँ नराम्रो काम गरिरहेको।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ यदि यो संसारमा यो ट्रेड छ तर हाम्रोमा अलि धेरै छ, होइन?
हजुर।
यिनीहरूको दबाब र प्रभाव भनेको हामी फितलो भयौँ भने यिनीहरूको दबाब प्रभाव हुन्छ, हामी भयौँ भने हुँदैन। तर बजारमा चाहिँ यो समस्या छ।
जस्तो समस्या थुप्रो ठाउँमा छ, कतै करछली हुन्छ, अस्पतालहरूमा त्यस्तै समस्या छ, मूल्यवृद्धि त्यस्तै छ, म्याद गुज्रिएका सामग्रीहरू बिक्री वितरण त्यस्तै भइरहेछ। तपाईँहरूको मेकानिजमले ती समस्या समाधानका लागि हेर्न सबैतिर भ्याएको छ छैन? यो मेकानिजम, मेन पावरको अवस्था कस्तो छ सर?
यस्तो छ क्या, यो बजारलाई अनुगमन गर्नको लागि यहाँ हाम्रो देशमा एउटा मात्रै मेकानिजम छैन क्या, यहाँ 10वटा जति मेकानिजम छन्। जस्तै स्थानीय सरकारले पनि हेर्न सक्छ, पालिकाहरूलाई उपमेयरको संयोजकत्वमा त अनुगमन समिति नै छ त्यहाँ, उहाँहरूले सबै स्थानीय आफ्नो पालिकाभित्रका तपाईँले भनेका सबै कुरा हेर्न सक्नुहुन्छ, तर हेर्नु भएको छैन, आफ्नो ठाउँमा छ।
हजुर,
त्यस्तै जिल्ला प्रशासन कार्यालय,
उहाँहरूले त जनताहरूलाई भोट ब्याङ्कको रूपमा हेर्नुहुन्छ, आफै आँखा चिम्लिदिनुहुन्छ।
त्यो भनेपछि त कुरो बिग्रियो नि त, कुरो बिग्रियो नि त। राजनीतिभन्दा माथिको विषय गर्दैछौँ क्या हामी यो, त्योभन्दा राजनीतिभन्दा माथि हो क्या यो।
हजुर हजुर हो
हुनलाई यसलाई राजनीतिले आफ्नो भित्र उहाँको होला, तर हामी चाहिँ भन्छौँ यो राजनीति जब यो सप्रिएपछि मात्रै राजनीति सप्रिन्छ।
हजुर।
त्यस कारणले यो बायसनेस तटस्थता नआइकन त राजनीति पनि त काम।
एउटा पाटो त्यो पो सरले अर्को पाटो भन्दै हुनुहुन्थ्यो।
अर्को एउटा त के हो, अर्को प्रदेशहरूमा पनि छ यो, जिल्ला प्रशासन कार्यालय, सिडिओ, सहायक सिडिओ अथवा हाम्रा जति निकाय छन् त्यसमा पनि छ यो।
हजुर
त्यसबाट हामी छौँ, यो वाणिज्य विभाग छ, औषधि व्यवस्था विभाग लगायतका नापतोल गुणस्तर, स्वास्थ्य सेवा विभाग लगायतका 8-10वटा चाहिँ वाचडग्सहरू छन् आफ्नो आफ्नो सेक्टरहरूमा।
हजुर
सबैको काम भनेको बजारमा अनुगमन आफ्नो आफ्नो सेक्टरमा गर्ने हो र कहिलेकाहीँ चाहिँ हामीले कोअर्डिनेसनबाट इन्टिग्रेटेड हामीले गर्छौँ, किनभने विषयवस्तुको विज्ञताको हिसाबले।
हजुर,
अब छ, यदि सबैले जाने हो भने र एउटा बटम लाइन बनाएर जाने हो भने त बजारमा त कसैले पनि चटपटाउन सक्ने अवस्था त छैन, होइन? तर सबै सेक्टरहरूमा किन समस्या छ त फेरि?
मेन जरो त्यही नै हो।
मेन त जरुरी यहीँनिर छ।
हजुर
तर यसले के बुझिन्छ भने यो अनुगमन गरेर मात्रै यो विषय नियन्त्रण चाहिँ हुँदैन।
हजुर
नियमनकारी निकायहरूले जस्तै कस्टममा मैले भने नि, होइन, कस्टममा के छ भने तपाईँको अस्ति मैले एक ठाउँमा लेखेको पनि थिएँ, भन्सारका सामानहरू चाहिँ सुदूर उत्तरसम्म चाहिँ पोका पुग्छन् क्या, ती पोकाले न ट्याक्स तिरेको छ, तिनीहरूले बजार बिगार्ने हो नि त, त्यो पोका कसले पुर्यायो त त्यहाँ?
हजुर
त्यस कारणले यी जबसम्म हामी इन्डस्ट्रीले के इन्डस्ट्रीमा हामी विश्वास गरेका छौँ, इन्डस्ट्रीले ट्रेड गरिरहेको छ, त्यो पनि समस्या छ यहाँ। त्यस कारणले यो सबै कुराहरू चाहिँ सर्वप्रथम हाम्रो जुन इन्टरनल ट्रेडको डिसिप्लिन हो नि, त्यो डिसिप्लिनहरूमा बिजनेस इथिक्समा बसिसकेपछि चाहिँ हामी रेगुलेटरी संस्थाहरूलाई चाहिँ अनुगमन गर्न सजिलो हुन्छ। नभए हाम्रै टाउकामा थोपा दिँदाखेरि त हामी कति थोकलाई हेर्ने, मान्छेको ब्रेन त बडा इन्टेलिजेन्स हुन्छ, होइन? उहाँहरूले थाहा पनि पाइसक्नु भएको छ अनुगमनलाई यति लुकाउने यति देखाउने भनेर, होइन?
हजुर। तपाईँले भने जस्तै यति धेरै राज्यका निकाय हुँदाहुँदै नेपाली बजार यति लथालिङ्ग र अस्तव्यस्त किन बन्यो होला? कहिलेकाहीँ तपाईँहरू जस्ता अनुगमनकारी निकायमा बसेका मान्छेहरूलाई पनि चस्स हुन्छ होला नि है?
होइन, हामी त अब चस्स त भइ नै हाल्छ, देशभित्रको कुनै पनि विकृतिले त सबै नेपालीलाई चस्स बनाउँछ, हामीलाई मात्रै होइन।
हजुर,
हामी त कुर्सीमा बसेर गरेको काम भन्दा पनि पब्लिकहरूले त यो हेरिरहेको हुन्छ, तर नियन्त्रण पनि हुन्थ्यो होला।
त्यो चस्स बनाउने भए त नियन्त्रण हुन्थ्यो होला पनि,
तर नियन्त्रण यस्तो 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 छ क्या कुरा, यो बिग्रियो क्या मार्केट के भयो भने तपाईँको बिस्तारी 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 हामीले लिबरल इकोनोमी, फ्री इकोनोमीका रूपमा चाहिँ कन्ट्रोल इकोनोमीलाई छोड्दै जाँदाखेरि चाहिँ बजार के भयो भनेदेखि यो रेगुलर रूपमा चल्न सकेन क्या बजार, है।
धेरैलाई नहुँदो रहेछ। हजुर हजुर
त्यस कारणले हामीलाई मूल्य निर्धारण गर्न, मूल्यको स्थिरता कायम गर्न र कहिलेकाहीँ इन्डिकेटरहरूमा बस्न पनि एकदमै मुद्रास्फीतिमा अथवा मूल्य नियन्त्रणको प्रतिशतमा बस्न पनि गाह्रो हुने कारण यही नै हो। किनभने एकै प्रकारको वस्तुहरू चार प्रकारले पुगेको छ। यहाँ उदाहरण दिन्थेँ, अघि भर्खर लिएर आउनु भएको थियो एकजनाले, होइन, एउटाले बिचरा पेटेन्ट राइट्स लिएर आउनुभयो, अर्कोले त्यस्तै ब्रान्डमा चाहिँ बजारमा के गरिरहेछ, माल बिक्री गरिरहेछ कि।
हजुर।
त्यस कारणले अब हामीले एक्जिम कोड नदिएका वस्तुहरू आइरहेका छन्, जस्तै भेपको उदाहरण दिउँ न, ट्रकका ट्रक भेप आउँछन् जसलाई हामीले एक्जिम कोडै दिएका छौँ, आयातमा छँदै छैन, होइन। एउटा वस्तु भनेर आउँछ, अर्को माल वस्तु भित्रिरहेको छ, यो कहाँबाट आयो? कस्टमबाट आयो नि त। जबसम्म हाम्रो एक्जिट जुन इन्ट्री पोइन्ट जब शुद्ध हुँदैन नि, होइन, इन्ट्री पोइन्ट शुद्ध भएपछि ट्रेड शुद्ध भयो कि इन्डस्ट्री होइन, ट्रेड। त्यसपछि इन्डस्ट्री त स्वतः शुद्ध हुन्छ त्यसपछि जब, होइन, एउटा कुरा
नियन्त्रणकारी र नियमनकारी निकाय सङ्लो हुँदा
सङ्लो हुँदैपछि ट्रेड शुद्ध भइहाल्छ।
हो।
ट्रेड शुद्ध हुने बित्तिकै इन्डस्ट्री शुद्ध हुन्छ, इन्डस्ट्रीहरू खुसी हुन्छन् क्या त्यसपछि ट्रेड शुद्ध भएपछि। यहाँ ट्रेडले इन्डस्ट्रीलाई खत्तम पार्यो क्या, होइन। त्यस कारणले यी सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अर्को कुरो हाम्रोमा जस्तै तपाईँ डेभलप कन्ट्रीहरूमा जानुभयो भनेदेखि प्रत्येक वस्तु र सेवाहरू पूर्ण रूपमा टेन्जेबल हुन्छन्, उपभोक्ताहरूलाई यो कुरो थाहा हुन्छ कि।
हजुर।
तर हाम्रोमा नहुने कारण के हो भने हामीमा कन्ज्युमरहरू छन्, कन्ज्युम गरिरहेका छन्, पैसा तिरिरहेका छन्, तर त्यसको तौल कति हो, त्यसको मूल्य कति हो, त्यसको के हो भन्ने कुरोको यसमा चाहिँ जुन प्रोफेसन गर्ने जुन इन्टरप्रेनरहरू छन् उनीहरूमा यो यसमा उनीहरूले ध्यान दिन सकेका छैन, जसलाई हामीले अहिले एमआरपी भनेर अधिकतम बिक्री मूल्य चाहिँ कमसेकम पनि राख्नुहोस् भनेर अहिले हामीले प्रोत्साहन गरिरहेका छौँ। बजारमा अलिकति बढी इन्टरफोर्स पनि हामीले गरिरहेका छौँ।
जस्तो एउटा पाटोको बजारमा चर्चा कमै हुन्छ जस्तो लाग्छ मलाई। सबैभन्दा बढी मारमा पर्ने पनि जनता, उपभोक्ता भनौँ, उहाँहरूमा त्यस्तो धेरै अवेरनेस पनि पाइँदैन। जस्तो दुर्गम दूर दराजमा बस्ने जनतालाई एमआरपी के हो, त्यसको मूल्य कहाँ हुन्छ, के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन, उहाँहरूले त्यो हेर्न पनि आउँदैन भनौँ न। यस्तो अवस्थामा जनतालाई राज्यले अवेरनेस गर्ने, चेतना जागरण गर्ने काममा पनि त्यति धेरै लगानी गर्न सकेका छ कि छैन भन्ने पनि एउटा प्रश्न हुन सक्छ नि है, ठुलो प्रश्न हुन सक्छ।
होइन, अब एवारनेसको हिसाबमा भन्यो भने तपाईँले मेरो जुन लिइरहनु भएको छ त्यो पनि एक प्रकारको एवारनेस नै हो।
हजुर।
हामीले धेरै ठाउँमा एवारनेस क्याम्पेन गर्नको लागि हाम्रो वार्षिक कार्यक्रम पनि छन्, हामीले गरी पनि रहेका छौँ। विद्यालय शिक्षा कार्यक्रममा पनि गइरहेका छौँ, विद्यालयहरूमा पनि तालिम गइरहेको छ। लगभग 20-30 वटा त उपभोक्ता संस्थाहरू मार्फत हामी कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।
हजुर।
टेलिभिजनहरूमा पनि बनाएका छौँ, वृत्तचित्रहरू पनि बनाएका छौँ। यो विगतदेखि अहिलेसम्म यो कन्ज्युमरको सेक्टरमा एवारनेस क्याम्पिङ नभएको होइन, भएकै पनि हो।
हजुर।
पहिले पहिले त सडक नाटक साटक पनि गरिन्थ्यो, अहिले त्यो छोडियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो मुख्य कुरो चाहिँ एवारनेस क्याम्पिङ भन्दा पनि अहिले हाम्रोमा के छ भने कन्ज्युमरहरूको उदासीनता भन्छ एउटाले क्या, एउटा भनिन्छ कन्ज्युमर उदासीनता भनेको के हो भने आखिरमा यो वस्तु र सेवा मैले खरिद गर्नै पर्छ, यो गरेर म कति ठगिएको छु या ठगिएको छुइनँ भन्ने निकाय छैनन्, अथवा यो कसैले सुन्छ कि सुन्दैन, नसुन्न पनि सक्छ।
हजुर।
त्यस कारणले कहिलेकाहीँ चाहिँ यो बाध्यता भएर कन्ज्युमरहरू बाध्यात्मक अवस्थामा पनि नेपालमा छन्, हाम्रोमा छन्। म आफै पनि बाध्यकारी कन्ज्युमर हो।
राज्यका निकायप्रति जनताहरू विश्वस्त नहुन सक्ने अवस्था।
उदासीन छन्, अब त्यति भनौँ न, केही हदसम्म उदासीन छन् हाम्रो प्रवृत्तिले गर्दा। हामीले सुनिदिनु पऱ्यो नि त उनीहरूका कुरा, सुनेर गहिरो तरिकाले सुनिदिनु पऱ्यो। कतिपय त हामीलाई फुर्सदै छैन, कतिपय उत्साह नै छैन, कतिपय त कन्ज्युमरहरूको एटिच्युड पनि नेगेटिभ भइसकेको हुन्छ, पोजिटिभ बनाउन बडा गाह्रो हुन्छ हेर्नुहोस्। त्यस कारण कन्ज्युमर भनेको त बजारको किङ हो क्या, सम्राट हो क्या, होइन। सम्राट चाहिँ एजुकेसन हुनुपर्छ सम्राटमा भनिँदैन, ऊ हिज सम्राट। त्यस कारणले यही कारणले बजार चलेको छ।
तपाईँले यसरी आफ्ना कमी कमजोरीहरू पनि स्वीकारिरहँदा तपाईँले चाहिँ व्यक्तिगत तौरमा एउटा संस्थाको नेतृत्व भएको कारणले तपाईँले चाहिँ व्यक्तिगत तौरमा आफ्नो कार्यालयलाई, आफ्ना फङ्सनहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ, थोरै आफ्नो पनि प्रश्न पारिदिनुहोस् न।
यस ओके ओके, एकदम खुसी लाग्यो। अब मुख्य कुरो चाहिँ हामीले यहाँ के भनेका छौँ भने कुनै पनि व्यक्ति मार्गा परेर नजाओस्, 2 मिनट भए पनि उसको कुरो सुनिदिनुहोस् भनेको छु कर्मचारीलाई।
हजुर। हजुर।
तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने मसँग ल्याउनुहोस्, गफी खाउँ, गफ गरौँ, होइन, कफी खाउँ, केही बिग्रिँदैन, एउटा कुरो भनेको छ।
हजुर।
अर्को कुरो, भर्सक कसैको पनि काम नरोक्नुहोस्, नअड्काउनुहोस्, कसैबाट अनावश्यक फाइदा नलिनुहोस्, मलाई इजा नगर्नुहोस्। यो एउटा तपाईँ हामीले काम गर्ने अवसर हो जीवनको, त्यसरी काम गर्नुहोस् भनेको छ। अब कतिपयलाई बाध्य भएर 2 लाख 3 लाख सजाय गर्नुपर्ने स्थिति पनि छ बजारमा गएर, त्यो चाहिँ हाम्रो करेक्सन हो, क्युरेटिभ हो, बुझिदिनुपर्छ, क्युरेटिभ हो, त्यो सधैँभरिको लागि हामीले दण्डात्मक रूपमा गएको होइन।
हजुर।
र बजारलाई पनि र हामीले दिने सेवा प्रवाहलाई पनि सुधार गर्नको लागि मैले भर्सक प्रयास गरेको छु र मेरो टिमबाट मैले त्यही चाहिँ अपेक्षा गर्छु।
हजुर।
अरू त मैले के भन्नु
जस्तो थुप्रो क्षेत्रमा ठगी भइरहेछ, औषधिमा, मेडिकलमा, अन्य क्षेत्रमा, खाद्यान्नमा जनताहरू कसरी ठगिरहेछन्, यहाँको अनुभवले के देखाउँछ सर?
होइन, यो ठगी भन्ने शब्दलाई डाइरेक्ट प्रयोग गर्ने भन्दा पनि हामीले कस्टको प्रेडिक्सन हामीसँग छैन क्या।
कतै एमआरपी राखिँदैन, त्यो पनि एउटा ठगी नै हो।
यस, एमआरपी राखिँदैन, त्यसको तौल राखिँदैन, त्यसको लेबल राखिँदैन। अब फ्री मार्केटमा त 100 को लाई 500 बनाएर एमआरपी राखेर बिक्री गरेको छ भने पनि यो त खोज्ने त कन्ज्युमरले हो नि त।
हजुर।
उहाँहरूले कन्ज्युमर चोइस मार्केटमा त थुप्रै छ नि, त्यही यसले 100 भन्यो भने अस्तिसम्म 100मा पाइन्थ्यो, कसरी 500 बनायो? अनि त्यसपछि त्यसले त्यो प्रोडक्टै प्रयोग नगरिसकेपछि त मार्केट त आफै सन्तुलनमा, मार्केटको नियमै त्यही हो कि। र हामीले हेर्ने भनेको चाहिँ के हो भने लेबल हेर्ने हो है, अथवा कुनै डर्टी छ अथवा ड्यामेज छ होइन, अथवा चाहिँ शुल्क लगाएको छैन, यस्ता विषयहरूलाई हामीले हेर्ने हो।
हजुर।
हामीले गर्ने रेगुलेसन नै यसैमा हो कि।
हजुर।
र बाँकी रहेको यिनै विषयहरूमा भेटिएन भने हामीले दण्ड गर्ने हो, अथवा कहिलेकाहीँ चाहिँ कारोबार बन्द गर्ने, सिल गर्ने, दण्ड अनेक प्रकारका हुन्छन्। मलाई जहाँसम्म लाग्छ यो ठगी बजार भयो बजारमा यो भयो भन्ने कुरो नाफा कमाउन बस्ने वर्ग र सेवा लिने वर्गको बिचमा यदि नेगोसिएसन भएन भने त जहाँसुकै पनि माल प्र्याक्टिस त भइहाल्छ, त्यो त स्वाभाविक कुरा हो नि त होइन।
हजुर।
त्यस कारणले यो दुवै पक्ष सप्रिनुपर्छ र त्यो महत्त्वपूर्ण पक्ष भनेको सरकारी पक्ष हो।
हजुर।
महत्त्वपूर्ण पक्ष भनेको सरकारी पक्ष भनेको नियन्त्रण गर्ने होइन कि यसलाई सहजीकरण गर्ने।
हजुर।
तर यस्ता खालका जुन हामी देखिरहेका छौँ, देख्दा देख्दै विभिन्न खालका छलीहरू भइरहेका छन्, ती विषयहरूमा चाहिँ हामीले ध्यान चाहिँ दिनुपर्छ।
हजुर। जस्तो हाम्रो त नेपाली बजार बाह्य बजारसँग अन्तर्मुखी छ हैन? यस्तो अवस्थामा सरले अघि भने जस्तै बाहिरबाट सामान आयातित हुने, त्यो कालो बजारी होस् वा अन्य माध्यमबाट होस्, नेपालमा आएर प्याकिङ हुने, त्यो चाहिँ कालो बजारीको माध्यमबाट बिक्री हुने, यी यावत समस्याहरू छन्। कसरी समाधान होला, के होला सर?
होइन, यो चाहिँ के हो भने आज बिहान मैले बिग मार्ट अनि सेल्सबेरी त्यसपछि यो भाटभटेनीलाई बोलाएर मिटिङ गरेको थिएँ आज बिहान मात्रै मैले।
हजुर।
उहाँहरूको भनाइ पनि के छ भने हामीलाई ट्रेडमार्क र एमआरपी नलागेका वस्तुहरू थुप्रै आउने गर्छन्, त्यसको रिसोर्समै तपाईँहरूले अनुगमन गर्नु पर्यो, हामी त्यस्ता वस्तु राख्दैनौँ, लेबल नलगाएका वस्तुहरू, एमआरपी नलगाएका वस्तुहरू राख्दैनौँ, हामीले राखेको पनि छैन भनेर उहाँहरूले भन्नुभयो।
हजुर।
मलाई बडा खुसी लाग्यो क्या, बहुत ह्याप्पी भएँ म, किनभने इन्टिग्रेटेड जुन मार्केट उहाँहरूले सञ्चालन गर्नुभएको छ, उहाँ वास्तवमा उहाँहरूले धेरै राम्रो बजार सञ्चालन गर्नुभएको छ। अब कमजोरी त आफूसँग हुन्छ, कमसेकम बिल दिनुहुन्छ, एमआरपी छ, गुण छ, तोल छ, एउटा डिसिप्लिनमा त्यत्तिकै मात्रै भयो भने पनि हाम्रो बजार सप्रिन्छ कि। स्क्याटरिङ बजारलाई कमसेकम पनि यस्ता इन्टिग्रेटेड बजारहरूले अलिकति डिसिप्लिनमा चाहिँ ल्याउँदैछन् होइन।
हजुर।
भोलि संसारमा हुने तरिका त बजारको त्यही नै हो होइन।
हजुर।
त्यस कारण तपाईँले भने जस्तो अब यस्ता मार्केटहरूले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो क्या, कुन चाहिँ लेभल बिना आइरहेको छ, कुन चाहिँ तपाईँको चाहिँ चोरीबाट आइरहेको छ, कुन चाहिँ ट्रकका चाहिँ तपाईँको चाहिँ भित्री स्लिपरमा राखेर सामानहरू आइराखेका छन् होइन, माथि तरकारी हालेर तल कुन सामान आइराखेको छ, यी सबै कुराहरूलाई उहाँहरूले जानकारी हामीलाई दिनुहुन्छ।
हजुर। हजुर।
त्यो दिनुभयो भने चाहिँ र हामीले आफै गएर पनि त्यस्ता खालका बजारहरूलाई निरुत्साहित गऱ्यौँ भने बजार चाहिँ स्वच्छ चाहिँ हुन्छ।
जस्तो कतिपय ठाउँमा के समस्या पनि देखिन्छ भने यहाँहरूले पटक पटक कारवाही गर्नुहुन्छ, जरिवाना तोक्नुहुन्छ, तर पनि नसुध्रिएका उदाहरणहरू हामी थुप्रै दिन सक्छौँ। तपाईँकै अफिस वरपरकै कतिपय उदाहरण पनि हामीले देखिरहेछौँ। धेरै टाढा जान पर्दैन, हामीले सिंहदरबार आसपास, बबरमहल आसपासकै कतिपय कार्यालयहरू, होटेलहरू, संस्थाहरू, अस्पतालहरू हामीले नियमित जस्तो पढिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ। यो यस्तो किन हुन्छ होला सर? एकपटक दुईपटक कारवाहीले पनि अवेरनेस नहुने कि नटेर्ने, तपाईँहरूलाई राज्यलाई नटेरेको, उहाँहरूलाई तपाईँले पटक पटक कारवाही गर्ने, यस्तो कमजोरी किन दोहोरिरहेको छ होला?
यस्तो यो बजारमा चाहिँ विभिन्न प्रकृतिका मान्छेहरू हुन्छन् हेर्नुहोस् होइन, कसै कसैलाई जस्तो दण्ड सजाय पनि बडा सिम्पल लाग्छ होइन, त्यो पनि तपाईँले भने जस्तो सही कुरो हो।
हजुर। हजुर।
हामीले गत आर्थिक वर्षमा 20-40 जनालाई दण्ड सजाय के अरे तिरेका थियौँ, कतिले अझैसम्म पैसा तिर्न आइरहनु भएको छैन, तर उहाँहरू पटक्कैमा पर्नुहुन्छ।
हजुर।
हामी उहाँहरूलाई मैले गरेका अनुगमनका विषयहरूमा चाहिँ दोहोऱ्याएर जानु पर्यो भने उहाँहरू अप्ठ्यारामा पर्नुहुन्छ, यति हो कुरा है।
हजुर।
उहाँहरू सुध्रिनुहुन्छ भने सुध्रिनुहुन्छ, सुध्रिनुहुन्न अप्ठ्यारामा चाहिँ पर्नुहुन्छ। त्यसपछिको जुन सजाय हो त्यो चाहिँ अलिक कठोर खालको हुन्छ, त्यो चाहिँ हामीले गर्नै पर्छ, कठोर खालको सजाय हामीले गर्नै पर्छ।
हजुर।
त्यो विषयमा चाहिँ यदि अटेर भयो भने हाम्रोमा चाहिँ के छ भने के भएर एक दिनको कमाइ त गयो नि भन्ने खालका व्यापारीहरू पनि छन् तपाईँले भने जस्तो एक दिनका, तर ती एक दिनका भएपछि 2 दिन 3 दिन 4 दिन गएर अनि तपाईँहरू जस्तो मिडियामा आउनु थालेपछि त उहाँहरूको इथिक्समा पनि त उठ्ला नि त।
हजुर। हजुर।
यसरी पनि सोच्नुपर्ने हुन्छ कि होइन। हामीले कन्ट्रोल रेगुलेसन भइराखेका व्यापारीहरूलाई त चलाएको छैनौँ। त्यस कारणले यो चाहिँ अलिकति
हामीले संवादकै क्रममा यसको थुप्रै उत्तर त आइसक्यो, तर पनि अन्त्यमा यो भयावह अवस्थाको अन्त्यका लागि तपाईँहरू जस्ता निकायहरूले के गर्नु पर्ला? हामीले अघि नै छलफल त गऱ्यौँ, तैपनि बुदागत रूपमा यो भइदियो भने हाम्रो बजार सङ्लो हुन सक्छ, हामी यसरी अगाडि बढ्न सक्छौँ भन्ने।
ट्यान्जेबल ट्रेड हुनु पर्यो, पारदर्शी व्यापार हुनु पर्यो।
हजुर हजुर
यो सुन्दाखेरि कसैलाई त चिसो पनि पस्ला
हजुर
है, मेरो मनमा आइसकेका छन् फलानु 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 भनेर, तर किन भनौँ म अहिले हो।
हजुर
यिनीहरूलाई चाहिँ तपाईँ ट्यान्जेबल ट्रेड हुनु पर्यो। यो इन्डस्ट्रीका नाममा होइन ट्रेड हुनु भएन, त्यो पनि एक्सपोर्ट ट्रेड एउटा, त्यसले बडा ठुलो विकृति। अर्को कस्टम टाइट हुनु पर्यो, कस्टम टाइटले कसैलाई बिगार्दैन है।
हजुर
तेस्रो कुरो तपाईँको निकायगत हामीले जति काम गरिराखेका छौँ यसलाई चाहिँ अलिकति बजारमा सरकारको उपस्थिति पनि राम्रो होइन नि। फेरि सरकारको उपस्थिति बजारमा धेरै भयो भने त्यसलाई गुड गभर्नेन्स मान्दैन के होइन।
हजुर।
त्यो चाहिँ के भने ओभर कन्ट्रोल भयो त्यो। त्यस कारणले हामीले सिम्बोलिक रूपमा बजारमा जाने हो र हाम्रो उपस्थिति सरकारको उपस्थिति हुन्छ भनेर निजी क्षेत्र अलिकति डिसिप्लिनमा बस्नुपर्छ। अब हामीले भन्ने सैद्धान्तिक कुरा यिनै हुन्। हेर्नुहोस्, व्यवहारमा त दण्ड गर्ने, सजाय गर्ने, यसले सबै कुरो ठिक हुँदैन।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक आभार।
हस्, thank you.